2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ।
मान्यज्यू होइन, सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ
2 अरब नै म भन्न पाउनुपर्छ सभापति। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरब खर्च गरिएको छ सभापति।
ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन। त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ।
जुन चाहिने उपसमितिले यत्रो मेहनत गरेर 9 महिनादेखि चाहिने मेहनत गरेर विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको जाने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ, धन्यवाद त कहाँ छ कहाँ छ उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ, सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ।
मान्यज्यू होइन, सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ
2 अरब नै म भन्न पाउनुपर्छ सभापति। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरब खर्च गरिएको छ सभापति।
ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त होइन? त्यसो हुँदा अहिले आज कन्टेन्ट तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन। त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ। तपाईँ छिरेपछि अरू पनि त छिर्छ
मान्य सभाज्यू, होइन, अहिले बैठकको कार्यसूची।
सभापतिज्यू, एउटा जानकारी चाहिँ, एउटा जानकारीको लागि मात्रै मैले समयले एउटा मैले जानकारीको।
नै हो त हामी। ल आज छलफल गरौँ न त। यो समिति न्यायिक निकाय हो, एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने, यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवाद सहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? होइन, भैरव आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ। अब यसैमा हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यही दिन त बैठक त बसिहाल्छ सदनको, होइन? ए बाबा चाँडै त गर्ने हो नि, होइन? बुझ्यो नि, चाँडो बोलाउनु पर्यो, यति नै हो।
अलिकति राखेँ।
चाँडो छलफल एकछिनमा राख्नु, तपाईँ पालो आउँछ। दोस्रो विषय चाहिँ यसैमा हामी जोडिदिउँ। भैरवामा चाहिँ संयोजक मान्य पुग्यौँ चाहिँ तत्काल सचिवज्यूले बैठक बोलाएर उहाँहरूको बिचबाट संयोजक तोकेर चाँडो अध्ययन प्रक्रिया प्रारम्भ गर्ने सकियो। यो विषयमा दोहोऱ्याएर अब छलफल नगरौँ, होइन? दोस्रो, अब हामी 23औँ प्रतिवेदन चाहिँ हामीले ठिक छ, आउने शनिबार। ए बाबा, अब मैले अघिदेखि एउटा कुरा भनेको छु, यो त्यसरी अब बस्ने बैठकमा छलफल गर्ने भनेर मैले बार बार भनिरहेको छु। मैले बुझाउन नसकेको हो कि साथीहरूले नबुझे हो थाहा भएन। दोस्रो कुरा के हो भन्नुहुन्छ भने दोस्रो विषयमा जाउँ। यो 23औँ प्रतिवेदनको अहिलेसम्मको प्रगति विवरण के छ र हामीले दुईपल्ट जति सार्वजनिक लेखा समितिले अस्ति हिउँदमा नै पेश गर्ने गरेको तयारी गर्न खोजेको थियो, के विषय बाँकी रहेकोले हामीले रह्यौँ, अब के अवस्थामा छ अलिकति सचिवज्यूबाट म यसलाई प्रस्तुति गरिदिन आग्रह गर्छु।
समितिको 23औं प्रतिवेदन महालेखा परीक्षकको 60औं प्रतिवेदनमाथि छलफल गरेर निष्कर्ष निकालेर तयार गरेको सार्वजनिक लेखा समितिको 23औं प्रतिवेदनको मस्यौदा यहाँहरूलाई योभन्दा अगाडि वितरण गरेका छौँ। वितरण गरिसके पछाडि हामीले त्यो समयमा केही सुझावहरू भए, केही सुधारहरू भए गर्नुपर्ने उपलब्ध गराइदिनु हुन अनुरोध पनि गरेका हौँ। केही सुझाव केही सुधारहरू एकदम नगन्य मात्रामा, सीमित मात्रामा चाहिँ आएका छन्। हामीले आज चाहिँ हजुरहरूलाई मस्यौदा चाहिँ उपलब्ध गराएका छैनौँ, तर सकेसम्म यो हप्ताभित्र उक्त मस्यौदालाई अन्तिम रूप दिएर त्यस पश्चात यो माइकमै छ हजुर, त्यस पश्चात चाहिँ हामीले सभामा पेश गर्ने तयारी गरिरहेछौँ। खास गरी योभन्दा अगाडिका धेरै वार्षिक प्रतिवेदनहरूमा बढीमा 13-14वटा निकायको कम्प्लिट गरेर बुझाएको देखिन्छ, तर अहिलेसम्म अहिले हाम्रो जाने प्रतिवेदनमा अलरेडी 32-33वटा निकायको चाहिँ छलफल सकेर निष्कर्षमा छ। अलिकति ढिलो भए पनि त्यो 32-33 निकायको सकिसकेको अवस्था हो। तर यसको मतलब चाहिँ यो होइन कि 60औं प्रतिवेदन चाहिँ कम्प्लिटली सकिया छैन, केही केही मन्त्रालयहरूको अझै पनि बाँकी छ, अधिकांशको चाहिँ सकिएको छ। खास गरी 8वटा मन्त्रालयको बाँकी छ, 8वटा बाहेक सबैको सकिएको अवस्था छ। विभिन्न संवैधानिक निकायको पनि सकिसकेको अवस्था छ। सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अब अझै 2-4वटा बैठक बस्यो भने सकिने अवस्था छ। अर्थ मन्त्रालयको लागि कम्तीमा 2 या 3टा बैठक चाहिन्छ। संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको लागि अझै लाग्छ 4-5वटा बैठक। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको अलिकति बढी नै समय लाग्ने देखिन्छ, यसलाई अब छोडेरै अगाडि बढ्नुपर्छ कि जस्तो पनि देखिँदैछ। उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय अनि महिला, त्यसको चाहिँ अलिकति धेरै नै बाँकी छ, तर अरू अरू सकिएको छ। मान्य देवप्रसाद तिमल्सिना मान्यज्यूको महिला मन्त्रालय र ज्येष्ठ नागरिक मन्त्रालयको थोरै बाँकी छ, त्यो 2-4वटा बैठकमै सकिने अवस्था छ। यो सकिन पायो भने अझै यो मन्त्रालयको सङ्ख्या घट्नेछ र 3-4वटाको चाहिँ अलिकति बाँकी रहने अवस्था छ। त्यसलाई छोडेर भए पनि प्रतिवेदन लैजाने गरेर चाहिँ काम चाहिँ सचिवालयले गरिरहेको छ। प्रतिवेदनको हकमा यही नै हो। उजुरी समितिको हकमा आजबाट हामीले उजुरीमाथिको छलफल पनि एउटा उपसमितिबाट प्रारम्भ गरेका छौँ, यसले पनि निरन्तरता पाउँछ। हस्, धन्यवाद।
अब अर्थ उपसमितिको अब दुईटा बैठक बस्दा सकिन्छ भन्नुभएको छ, होइन? त्यसो हुँदा अर्थको छलफल सकिएपछि यो महिनाभित्र 23औँ प्रतिवेदन सदनमा पेश गर्ने गरी आजको बैठकले सबै उपसमितिले गरेका सबै निर्णयहरूलाई पास गर्दछ भन्दा के हुन्छ? मिल्यो होइन त? यो महिनाको अन्तसम्ममा।
संचार
सबै उपसमितिका रिपोर्टको आधारमा
यो हाम्रो प्रक्रियाको हकमा चाहिँ हामीले कम्प्लिट गरिसके पछाडि हजुरहरूलाई फेरि एक चरण हामी मस्यौदा उपलब्ध गराउँछौँ, एउटा बैठक बस्छ।
र समग्रतामा संसदको रुटिन हेरेर अब बस्ने बैठकमा, तत्काल बस्ने बैठकमा यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन पेश गर्ने गरी, छलफल गर्ने गरी आजको बैठक स्थगित हुन्छ। धन्यवाद।
फेरि हामीलाई समय भन्नु केही कसैले टाइम दिइहाल्नुहोस् कि।